बिरामी बाँच्ने कि नबाच्ने त अब जब अक्सिजनै दिएको छैन, बेडमा सुताइएको अवस्था छ होइन, त्यहाँ स्टाफहरूले गएर मोबाइल हेरेर बस्नु भएको छ, भन्दा पनि कोही अब अलि झटक्क हुने खालको अलि होइन त्यो हुनुहुन्छ। अनि यस्तो स्थितिमा हामीलाई गौरवको कुरा छ, डाक्टर साहब हाम्रो भगवान् हो, हामी बिरामीलाई बचाउने हो होइन। यो भनेको यो हस्पिटल भनेकोलाई हामीलाई मन्दिर हो, यो मान्छे बचाउने ठाउँ हो होइन, मान्छे मार्ने ठाउँ हो। हो ठिक छ, मर्नु थियो भने तपाईँहरूले कमसेकम सही इमर्जेन्सी भनेको त तपाईँ गेटबाट भित्र इमर्जेन्सी भित्र क्षेत्रमा तपाईँहरूले त्यो दिनुपर्ने बिरामीलाई दिनुपर्ने तपाईँहरू सुविधा दिनुहोस् न, त्यतिसम्म हुन्छ। किन इमर्जेन्सीमा आउने त बिरामी? आपतकालीनमा इमर्जेन्सीमा आउने हो नि त। भनेपछि तपाईँहरूले आधा एक एक घन्टा अब उता सिटी स्क्यान गरेर लगाइदिने, तपाईँहरूले त्यो केयरलेस, सुरुमै केयरलेस भएको, त्यो अक्सिजनै रहन्छ, त्यो खाली लगाएर छ
कि लेखेर टाँसिदिनु पऱ्यो, नेताहरूले फोन गरे मात्रै इमर्जेन्सी सेवा उपलब्ध गरौँ भनिदिनु पऱ्यो।
भनेपछि त्यसो भइसकेपछि फेरि उहाँले गर्नुभयो यो त अलि माथिबाट मभन्दा माथिबाट भन्नुपर्छ, कताबाट माथिबाट भन्नुपर्छ, माथिबाट भन्नुपर्छ भन्ने भयो।
उहाँले भन्ने बित्तिकै डक्टर पनि आउने, रिपोर्ट पनि आउने, नआउने त नआउने।
यो सत्य कुरा हो। हजुरहरूले मैले भनेको विषयमा यो हस्पिटलमा तपाईँले कसैले सोध्नु, यहाँको कर्मचारीले तपाईँले अगाडि खुलेर भन्न नसकेको अवस्था हो। यहाँभित्र 100% लापरवाही छ बिरामीप्रतिको। यो मात्रै केस होइन, हामी यसैमा जोडियो होइन, हामी बारम्बार केस आइरहँदा हामीले बारम्बार यो भनेका हौँ, भन्न नसकिएको, अब तपाईँहरूसँग कुरा गर्न नसकेको हिसाबले हिजो अब बाध्य भयौँ हामी। किनभने भोलि हामी यो भनेको त यो सुदूरपश्चिमको केन्द्र हो नि त कोहलपुर भनेको, यो त लाखौँ लाखौँ जनतासँग जोडिएको, भविष्यसँग जोडिएको यो हस्पिटल हो नि त। त्यसो हुँदै गर्दा हामीले अब समय उपचार नपाउने हो भने तपाईँहरूलाई त म के भन्छु भने तपाईँहरूले शिक्षण गर्ने हो भने शिक्षण मात्रै गराउनुहोस् क्या, उपचार नगराउनुहोस्। उपचार गराउनु भने सही समयमा सही अवस्थामा उपचार गर्ने, जसको ज्यान बचोस्। हजुरहरू पनि उद्देश्य हो कसैको ज्यान बचाउने हो। तपाईँहरू पनि पढ लेखेर आउनुभएको छ, कसैले बचाउँ भनेर आउनुभएको छ, तर आउँदै गर्दा त्यति मात्रै पूर्ण छैन। हामीले कसै हजुरहरू पढेको हजुरहरू मरेको कुरा मात्रै होइन, हामीले काम हेर्ने हो नि त। पढ्न त हजुरहरूको क्षमता हजुरहरूले खर्च गर्नुपर्छ, सबै गर्नुभएको छ, हामीले काम हेर्ने हो, त्यो हामीले पाएनौँ। यो 100% छ। दाइले ल्याउनु भयो भनेर जोडियो भन्ने कुरा दाइ पनि हुनुहुन्थेन, हिजो हामी बसेका थियौँ, हामीले त्यो पनि कुरा राख्यौँ। त्यहाँको स्वयं कर्मचारीले भन्नुभएको छ यति लापरवाही छ यो हस्पिटलमा, अब हामीले भन्न मिल्दैन, हाम्रो जागिर जान्छ होइन। भनेपछि यो त भविष्य कसैको भविष्यमा जोडिएको चिजलाई यो लापरवाही गरिनु हुँदैन र 100% तपाईँले यो गल्तीलाई स्वीकार गर्नुपर्छ र त्यो गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यसको मृत्युको कारण चाहिँ त्यो अक्सिजन हुनु नहुनुमा त्यति धेरै ठुलो रोल छैन। उहाँको टाउको जुन नसा ब्लक भएको छ, टाउको नसा जुन ब्लक भएको छ त्यसले गर्दा हुने कम्प्लिकेसनले उहाँको मृत्यु भएको छ। उहाँ आउँदादेखि नै त्यसको कम्प्लिकेसनले त्यस्तो सिकिस्त हुनुहुन्थ्यो। उहाँको हामी GCS भन्छौँ, चेतना अवस्था 8 थियो आउँदाखेरि, त्यो भनेको एकदम सिरियस अवस्था हो। 8 र 8भन्दा मुनिलाई एकदमै सिरियस मानिन्छ है। यसको मान्छे मर्ने चान्स एकदमै हाई हुन्छ। अब हाम्रो यहाँ केमा अड्केछ भने अक्सिजनमा अड्केछ होला। एउटा पक्षले भन्ला 2 मिनटमा लगाइयो, अर्को पक्षले भन्ला आधी घन्टामा लगाइयो। त्यसले यसको मृत्युमा खासै त्यस्तो रोल खेल्दैन। आधी घन्टा उहाँको मृत्यु फोक्सोको समस्याले भएको भए अक्सिजनको ठुलो रोल हुन्थ्यो। उहाँको रोग फोक्सोको कारण होइन, उहाँको दिमागको कारणले हो। दिमागमा खलबली भएपछि त्यसले पछि मुटुलाई असर गर्छ, मुटु बन्द हुन्छ, त्यसरी उहाँको मृत्यु भएको छ है। अब हामी अक्सिजनमा अड्केर ल ठिक छ, त्यो सुधारको कुरा होला, विभिन्न गर्दा गर्दै पनि 100% त कहाँ सधैँ त सबै ठाउँमा त हुँदैन। तपाईँले भने जस्तै सुधार गर्नुपर्छ, ठिक छ हो। तपाईँले भने जस्तै हामी पनि टेबल टटाउँछौँ, डाइरेक्टर अफिसमा गएर गर्छौँ। अब उहाँले आफ्नो तर्फबाट गर्नु होला, त्यो लेभलमा तपाईँहरू पनि आफै जानुहोस्।
अब टाउको सिटी स्क्यान नगरिकन मर्ने बिरामीको अर्को के भन्नुभयो भन्दाखेरि चाहिँ मर्ने बिरामीको सिटी स्क्यान किन गरियो?
बुझ्नुभयो कि नै? सुन्नुहोस् है त,
एकैछिन, बिरामीलाई उताबाट ल्याउँदा अक्सिजन सहित ल्याइएको छ होइन, यहाँ ल्याउँदा चाहिँ त्यो अर्को ल्याएर त्यो अरू बाहिरको अक्सिजन पनि झन् थुनिदिएपछि बिरामी बाँच्छ कि मर्छ? बाहिरबाट ल्याएर त्यो थुनिदियो भने अर्को ल्याएर मुकुन्द लगाइदियो।
एउटा सुन्नुहोस् है त, जस्तो यहाँ आइसकेपछि पनि बिरामीलाई अक्सिजनमै राखिएको छ।
नै सुरक्षा कर्मी सेक्युरिटी दिइरहेको छ।
आउँदा टिभीमै आउँछ।
7 बजी आउँछ।
अगाडि बढाइएन। उहाँ निरक्षाई उहाँ हुनुहुन्छ, उहाँले डक्टरहरूको डाइरेक्ट नम्बरमा कता कता फोन गर्नुभयो, त्यहाँसम्म पनि आउनुभयो, लास्ट पछि सिद्धिने अवस्थामा आउनुभयो।
कुरा के हो भने हामीले भन्यौँ नि बिरामी राम्रोसँग खै त अहिले पीडित पक्षलाई वास्तविकता हामी हस्पिटलले गर्ने कुराहरू सधैँभरि यो हस्पिटलले अहिले मात्रै घटेका घटनाहरू छैनन् के। तपाईँ हामी जो यो टेबलमा कतिचोटि
त्यो केसमा भएको छैन। यो के भने दैलेखबाट सुर्खेत, सुर्खेतबाट चाहिँ यहाँ आउँदाखेरि अलिकति बिमारीको अवस्था पनि अलिकति क्रिटिकल भएर पछि चाहिँ अब यहाँ के प्राविधिक कुराहरू उहाँको चाहिँ अब सिलिन्डरले, विज्ञहरूले भन्नुहुन्छ सिलिन्डरले गर्दाखेरि मान्छे मऱ्यो भने त्यो अब हेर्दाखेरि त्यो अलिकति टेक्निकल कुराहरू हुन्छ नि त। भोलि जाँचबेच हुँदाखेरि पनि स्वास्थ्य मन्त्रालय टोली आउँदाखेरि त उहाँहरूसँग ठ्याक डाटा छ नि त, यति बजीदेखि यति बजीसम्म यो गरेको, यति बजीदेखि यो यति बजीसम्म यो गरेको भन्ने डाटा छ नि त। त्यो डाटालाई हेर्ने हो नि त उनीहरूले त। हामीले चाहिँ चिया पसलमा गएर त्यो चाहिँ यहाँको चाहिँ यो मेडिकल कलेजको डाइरेक्टरले चाहिँ त्यो सिलिन्डरै तानेर मारिदियो भनेर कहिले चिया पसलमा गएर भन्ने भरमा त अनुसन्धान हुँदैन।
थिएन बिरामीको अवस्था हामीले बुझ्न पर्ने। जब बिरामी अवस्थै थिएन त्यहाँ राख्नै नै थिएन भने किन बिल काटियो त? मात्रै हो भने त्यसैलाई गरौँ। तपाईँ पनि कोलपुरवासी हो, हामी पनि कोलपुरवासी हो भने बिरामीले अब जब बिरामी कहाँको भनेर भनिसकेपछि तपाईँ दैलेखको भनिसकेपछि बिल काटिएको छ। बनाउनुहोस् भनेर फोन नम्बर दिइएको छ, अनि त्यही हो। अनि अहिले अब तपाईँ भन्नुहुन्छ यसमा कुनै पनि मैले हिजै भनिदिएको थिएँ, म हिजो नरेन्द्रज्यू सबै साथीहरू पनि।
मान्छे सबै बेवकुफ छन्। यो हस्पिटल तपाईँहरूलाई व्यक्तिगत रूपमा मैले भनेको छैन। हिजो पनि यो हस्पिटल स्थापना हुँदा हामीले कोलपुरवासीले गर्व गरेको हो। कसैलाई जागिर खानु होला, कसैलाई जागिर पकाउनु होला, कसैको नुनको सोझो गर्नु होला, त्यो तपाईँहरूको कुरो हो। तर यो हस्पिटलभित्र यति धेरै लापरवाही छ, यति धेरै लापरवाही छ कि चाहिँ मैले अस्ति मात्रै चाहिँ मेरो आँखाले देखेँ कि 2 बजे आउन पर्ने डाक्टर चाहिँ लेखेको छ 2 बजे डाक्टर आउने, 3:15 3:30 बजीसम्म म बसेको छु। लास्टमा के भयो, आँखा देखाउनु पर्थ्यो सानो बच्चीको, 5 महिनाको बच्चीको। तपाईँलाई मैले भन्दा मेरो नातिनीको 5 महिना, मेरो आफ्नो कुरो गर्दैछु। तपाईँको त्यो एउटा स्टुडेन्टले लेखेर दियो, आँखा चेक गर्ने ठाउँमा त्यहाँ बाहिर पसल गर्छ भाइले, के नाम म जान्दिनँ, दैलेखको भाइ चस्मा पसल छ, उसलाई आँखा चेक गर्दो रहेछ। उहाँ गएर आँखा रातो भयो थियो बच्चीको। म स्पेसलिस्टलाई देखाउन आएँ, उसले लेखेर दियो, उसँग जा भन्दा यो चस्मा जाँच गर भनेर लेखेको छ। मैले यहाँ के पठाएको भनेर म त्यहाँ गएँ, उसले औषधि लेखेर दिन्छ ल। हेर्नुहोस्, अब भन्नुहोस्, तपाईँ भन्नुहोस्, यहाँ अहिले भर्खरै तथ्य ल्याउनु पऱ्यो, म ल्याइदिन्छु। एउटा 5 महिनाको बच्चीलाई मैले उदाहरण दिएँ, 5 महिनाको बच्ची आँखा देखाउन आएको संवेदनशील पाकेको छ भनेर भन्यो, भाइरल भनेर भन्यो र उसले औषधि लेख्यो। चस्मा बनाउने मान्छेले औषधि लेख्ने भने किन चाहिँ मैले आएर तपाईँको अपरेसन गरेँ हुन्न, किन चाहियो मान्छे? तपाईँहरूलाई सिक्नु छ, गोल्ड मेडल लिन छ एसियाको, साउथ एसियाको टप नेपाल मेडिकल कलेज, किन मान्छे मारेर चिर्नु छ तपाईँहरूलाई, सिकाउनु छ तपाईँहरूको स्टुडेन्टलाई।
ब्रदर, म एउटा त्यही वार्ता हुँदैछ, कुरा हुँदैछ, भर्खर बस्यो।
अघि उहाँले भन्नुभयो तपाईँहरूलाई एक्सपेरिमेन्ट गर्नको निम्ति हस्पिटल खोल्नुभएको, हामीलाई भन्नु केही छैन। नत्र यदि रेफर सेन्टर यसको मर्म के हो, यो रेफर सेन्टर हो कि मेडिकल कलेज रेफर सेन्टर हो, तपाईँसँग प्रश्न गर्न चाहन्छु।
थाहा पाएँ मैले।
तपाईँहरू नर्समा तपाईँले सम्झौता गर्दा हामीसँग यो भुइयाको बाबु हामीसँग यो जग्गा लिँदा 10 बिघा लिँदा के सम्झौता गर्नुभएको छ?
पठाएको छैन, पठाएको छैन।
सुन्नुहोस्, म भन्दैछु, यहाँ के छ तपाईँहरूको इक्विपमेन्ट? तपाईँहरूको चाहिँ प्रयोगशालामा हुने कुनै परीक्षण राम्रो छ? हामी देखेका छौँ, काठमाडौँका महँगा हस्पिटलमा देखेका छौँ, तपाईँहरूको कहाँ पनि देखेका छौँ।
ल ल, हुन्छ, ल।
तपाईँहरू जब चाहिँ तपाईँको मेडिकल काउन्सिलले तपाईँहरूलाई सुपर अब्जर्भेसन हेर्न आउँछ, त्यो बेला चाहिँ माथि चाहिँ तपाईँहरू चाहिँ शिविर चलाउनुहुन्छ, पाठेघर खसेका बिमारी ल्याउनुहुन्छ, यहाँ देखाउनुहुन्छ, टन्न भर्नुहुन्छ। त्यस पछाडि यहाँ कुनै वास्ता हुँदैन। वास्तवमा यो हस्पिटल नै बोइलर खाना हो। उहाँको भनेको शब्दमा अर्थ भने तपाईँहरू यो हस्पिटल बन्द गर्नुहोस्, पढाउने मात्रै काम गर्नुहोस्। हाम्रो आग्रह यदि चाहिँ हस्पिटलको रूपमा चलाउने नै मान्छेको जीवनमाथि खेलवाड नगरियोस्। यो पटक पटक भएछ तपाईँहरूका घटना, पटक पटक तपाईँहरूका इमर्जेन्सीमा हेरिन्छ, हामी आउँछ, हामी हेरेका छौँ, हामीले हाम्रो आँखाले, अरूलाई भन्नु पर्दैन। तपाईँहरूका सफा सुथरो कति छ, चुस्त प्रशासन कस्तो छ, कति सेवा दिनुहुन्छ, हाम्रो आँखाले देखाएको छ। हेर्नुहोस्, हामी भन्छौँ तपाईँहरू कति चाहिँ कमाउन मात्रै व्यस्त हुनुहुन्छ, सिक्नको मात्रै तपाईँहरू बाध्यता हो, किनभने सिक्न पर्नेछ तपाईँहरूलाई, तपाईँहरू विद्यार्थीलाई सिकाउनु पर्नेछ। त्यसर्थ यो हस्पिटल देखाउनुको लागि तपाईँहरू राख्नु भएको छ।
किनभने यहाँ कुनै स्तरीयता छैन, कुनै विश्वसनीयता छैन। यहीँको डाक्टर काठमाडौँ जाँदा इन्दिरा पौडेल यहीँको डाक्टर होइन र? ऊ चाहिँ स्पेसलिस्ट हुन्, त्यहाँ राम्रो सेवा हुने, यहाँ नहुने कारण के हो? यहीँबाट चाहिँ गएका डाक्टर अनिलहरू चाहिँ त्यहीँ अनिल चन्द्रहरू चाहिँ न्युरोसर्जनहरू लखनऊमा चल्ने, यहाँ नचल्ने कारण के हो? किन तपाईँहरू यहाँ चाहिँ कुनै पनि तपाईँको म्यानेजमेन्टले यहाँ राम्रोसँग हेरेको छैन, यसलाई देखाउने मात्रै हो। यहाँ हामीलाई फसाइएको छ। हस्पिटल हो भनेर त हामी आउँछौँ, तर त्यो मान्छेको ज्यान बच्तो यहाँ नजिकको हस्पिटल भनेर आउँछ टाढा टाढाबाट, तर यहाँ राम्रो उपचार हुँदैन, लापरवाही हुन्छ। तपाईँहरूको चाहिँ डक्टरहरू भनिएका मान्छेहरू हुन् कि के हुन् तिनी हामीलाई थाहा छैन, कसै हुन् तिनी, मोबाइल खेलाएर बसेन, कुनै राम्रो रेस्पोन्स हुँदैन। तपाईँहरूको नर्सहरू पनि राम्रो रेस्पोन्स छैन, समयमा औषधि उपचार पनि अघि भनिसक्नु यथावृत्तान्त। मान्छे मरिसक्यो भन्नुहुन्छ, सिटी स्क्यान गरेर लानुहुन्छ, के नाटक हो? पैसा कमाउनु छ भने भन्नुहोस् न, हामीलाई लुट्नु छ भन्नुहोस् तपाईँहरूले। तपाईँ किन यति छिटो कोनाडियासँग बसेर पटक पटक वार्ता गरियो, किन सुधार हुँदैन, किन देख्न पाइँदैन कि हामीले तपाईँहरूभित्र राम्रो राम्रो छ कोलपुर?
फेरि अक्सिजन नभएको ग्यास रहेछ, मलाई पनि याद भएन, म अगाडि तानिरहेको थिएँ, गरिराखेँ। अनि मैले हेर्दाखेरि यो अक्सिजन छैन, अक्सिजन चल्या छैन सिलिन्डरमा भन्ने कुरा गरेँ। पछि अनि त्यो एकजना मान्छे हुनुहुन्थ्यो, उहाँलाई देखेपछि चिन्छु, अहिले यहाँ हुनुहुन्न। उहाँले त्यो त्यहाँबाट सिलिन्डर लतारेर लगेर त्यहाँ आउन 30 मिनट टाइम लगाइदिनु। त्यति बेलासम्म त्यो सिटी स्क्यान गर्ने गेटमा राखिएको छ बिरामीलाई स्ट्रेचरमा।
अनि त्यसो